एउटा देशले निकास पाउनुपर्छ।
हो, एकदम हामी एकदम त्यही ढुक्कमा छौँ। आर्मीले ढिलाइ गर्नुमा कहीँ न कहीँ यसमा दालमा यो कालो भन्ने कुरा आइरहेको छ। त्यही भएर हामीले के बुझ्नुपर्छ, आर्मीले छिटो निकास दिनुपर्छ, अन्तरिम सरकार दिनुपर्छ। अब यो संविधानको चर्चा गरेर फेरि अलिकति गाह्रो छ, किनभने संविधानले त फेरि संविधानले संसदले बनाउनुपर्छ। अब संसदको हो, त्यही चोरहरू हो, अब त्यही चोरले बनाउन पाएन, मिलेन फेरि।
यदि सेनाले अलिकति पछाडि हटेको खण्डमा, अलिकति ढिलासुस्ती गरेको खण्डमा, या त फेरि राजतन्त्रको कुरा आउँदै थियो, हिजो दुर्गा प्रसाईको कुरा आयो, राजसभाको कुरा जोड्यो, यो भएको खण्डमा के हुन्छ? जेनजीले के गर्छ?
त्यही भएर मलाई यो विशेष गरी के छ भन्दाखेरि यो नेपाल आर्मीले स्टेक होल्डर रासपालाई बनायो, दुर्गा प्रसाईलाई हामी कदापि स्वीकार्य छैन। यो जेनजीको आन्दोलन थियो, सोधपुरमा हामीले दिनुपर्ने छ। त्यही भएर जेनजीले नेतृत्व गर्नुपर्छ। जेनजीको जे जे आग्रह छ, जो सुझाव छ, त्यो स्वीकार गरेर त्यही अनुसारमा जानुपर्छ।
नेपाली सेनालाई विवेक नगुमाउनलाई भन्नुहुन्छ तपाईँहरू?
हो एकदम, किनभने उहाँले आफ्नो, म यही भन्छु, नेपाल आर्मीले अहिलेसम्म कुनै पनि काला काम गरेको छैन। राम्रोसँग नेतृत्व दिएर अन्तरिम सरकारको गठन गर्नका लागि म आग्रह गर्छु। नेपाली सेनामा म जसले पनि सल्युट गर्छु, उहाँलाई हेरेर पनि सल्युट गर्छु कि नेपाल आर्मी राम्रो छ इतिहासमा। त्यही भएर सबैलाई धन्यवाद।
हस्, धन्यवाद। आशा गरौँ आज देशले केही निकास पाउला।
एगेन्स्टमा छौँ।
तपाईँ चाहिँ को परिचय दिनुहोस्।
म प्रताप राई, स्वतन्त्र युवा, म खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु र हिजो अस्तिको दिनको चाहिँ आन्दोलनहरूमा मुख्य नै चाहिँ हामी नेतृत्वदायी भूमिकामा रहेर नै काम गरेर आएको युवा हो। पहिलो कुरो हिजो के गल्ती भयो भने हिजो हाम्रो यो जेनजी समूहबाट जसरी वार्ता समितिमा जानुभयो नि साथीभाइहरू वार्तामा जानुभयो, निस्किसकेपछि एउटा विवाद भयो, जङ्गी अड्डाको अगाडि एउटा विवाद भयो। उहाँहरूले के गर्नुभयो भने एक पक्ष रूपमा चाहिँ सुशिला कार्कीको नाम गएर सिफारिस गरेर आउनुभयो। त्यस पछाडिको बाहिरको स्थिति उहाँहरू लुक्नुपर्ने परिस्थिति बन्यो।
सर, त्यहाँ त धेरै ठुलो भोटिङ भएको छ, 8-10 हजार युवाले मत जाहेर गरेका छन्।
सुन्नुहोस्, जुन
सबैबाट बढी उहाँ हर्क साम्पाङको नाम पनि थियो त्यहाँ, उहाँले कम भोट पाउनुभयो, सुशिला कार्कीले बढी भोट पाउनुभयो, त्यो भएर आउनुभयो भन्छ नि त उनीहरू त।
उहाँहरूले जुन एउटा एप निर्माण गर्नुभएको छ र त्यहाँ 1 लाख सदस्य देखाउनु भएको छ, त्यो एपमा न कुनै जेनजी साथीभाइहरू सम्मानित हुन पाउनु पाएको छ, न त्यहाँ जोडिनु हुन पाउनु भएको छ।
ठिक छ, तपाईँको माग चाहिँ के हो? त्यहाँ त तपाईँको माग के हो?
हाम्रो माग के हो भन्दाखेरि स्पष्ट रूपमा सुशिला कार्कीलाई चाहिँ अहिलेको नेतृत्व गर्न दिनु हुँदैन।
अबको त, अबको।
राष्ट्रले खोजेको भनेको नयाँपन खोजेको हो। यदि 70 वर्षको फेरि त्यही बुढी मान्छेलाई हामीले नेतृत्व गर्न दिने हो भने
ए सर, यो त अन्तरिम सरकार हो, उसको म्यान्डेट एउटा चुनाव मात्र गराउने हुन्छ नि त।
युवाहरूले बलिदान किन दिनु पर्थ्यो? बरु शेरबहादुर देउवा नै ठिक हुन्थ्यो होला नि त, आर्जुनै ल्याउँदा हुन्थ्यो होला नि त।
सर, मैले भन्दैछु, तपाईँले मेरो क्वेसन।
हामीले तपाईँले अन्तरिम सरकारको कुरा गर्नुभयो, तर यो अन्तरिम सरकारले भोलि निर्वाचनै गराउँछ भन्ने चाहिँ तपाईँहरूले चाहिँ के छ त?
ए
बङ्गलादेशको तपाईँहरूले त चाहिँ नजिर त हेरिराख्नु भएको छ। बङ्गलादेशमा चाहिँ 15 महिना भइसकिसक्यो, 13-15 महिना भइसकिसक्यो, निर्वाचन खोइ त?
चुनाव भएन भने त फेरि जेनजीहरू उठ्ला नि त, तपाईँहरू उठ्नु होला नि त नि फेरि।
फेरि पनि युवाले चाहिँ योगदान फेरि चाहिँ आफ्नो चाहिँ रगत पसिना र आफ्नो चाहिँ बगाउनु पर्ने हो त? होइन नि त। यो भएको
को चाहनुहुन्छ? को एकजना?
निर्विकल्प बालेन र हर्क हुनु पर्थ्यो, तर दुःखको कुरा बालेन शाहले युवाहरूको सेन्टिमेन्टलाई बुझ्न सक्नु भएन, राष्ट्रको सेन्टिमेन्टलाई बुझ्न सक्नु भएन। हर्क साम्पाङ निर्विकल्प हो। किन हर्क साम्पाङ हो भने हर्क साम्पाङ हिजो जेनजीहरूको आन्दोलन भइरहँदाखेरि धरानमा बसेर उहाँले नेतृत्व गर्नुभयो होइन? उहाँको आवाज खोइ त?
ठिक छ सर, मैले तपाईँलाई एउटा क्वेसन गरेँ। उहाँले चाहिँ अलिकति अब त्यसरी एउटा आशा लाग्दै युवाहरू चाहिँ निर्वाचन प्रक्रियाबाट 5 वर्ष 4 वर्षको लागि एउटा कार्यकाल लिएर देश परिवर्तनको लागि आउने भनेर उहाँहरू ब्याग हटिराखेको बेला मेयर बालेन शाहले त्यही स्टेटमेन्ट दिइराख्दाखेरि हर्क साम्पाङ चाहिँ 6 महिनाको लागि किन कुर्न सक्नुहुन्न?
यस्तो हो, हर्क साम्पाङको उद्देश्य भनेको राष्ट्रलाई नयाँ ढङ्गबाट
त्यो सबैको हो, त्यो सबैको हो।
परिवर्तन गरौँ। तपाईँले सबैको भन्नुभयो, पात्र जुन अहिले चयन भएको छ नि, त्यो पात्रले त्यो उसको पात्रको प्रवृत्तिले त्यो देखाउँदैन कि हजुर? हर्क साम्पाङको प्रवृत्ति र हर्क साम्पाङले अहिलेसम्म गरेको कामहरू त यहाँहरूले हेर्नै भएको छ नि त, होइन? हेर्नै भएको छ। र हामी के सख्त रूपमा आवाज उठाउन चाहन्छौँ भने सेनाले जुन तरिकाले यो चाहिँ वरिपरि सुरक्षा घेराभित्र बसेर अन्तरिम सरकार घोषणा गर्न खोज्दैछ, भोलि तपाईँहरूले याद राख्नुहोला कि आवाजहरूलाई दबाउने कोसिस भयो भने फेरि राष्ट्रमा अर्को ठुलो क्रान्ति हुन सक्छ।
हर्क साम्पाङलाई प्रधानमन्त्री चुनिएन भने हर्क साम्पाङ रोडमा जानुहुन्छ अब?
हर्क साम्पाङले अहिले आफ्नो धेरै मिडियाहरूमा भर्खरै पनि उहाँले इन्टरभ्यूहरू दिइराख्नु भएको छ।
चालेको कुकुरले चाहिँ नि शिकार गर्दैन भन्नुको मतलब सुशीला कार्की एउटा चाहिँ नि थैथपना मात्रै हो हैन। सुशीला कार्कीले चलाउने अर्कै तत्त्वहरू छ। भोलिको दिनमा चाहिँ नि राष्ट्रपतिको राजीनामा पछाडि चाहिँ नि यहाँ राजा आउन सक्छ। तपाईँ हाम्रो युवाहरूको माग त राजतन्त्र भन्ने त थियो जस्तो मलाई लाग्दैन। हेर्नु हैन, दिनु पर्यो, जिम्मेवारी लिन्छु भने म केही राखौँ केही बाबु एकछिन तिमी हर्क
जिम्मेवारी लिन्छु भन्ने व्यक्तिलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरो हो क्या। हिजोको दिनमा खेलराजले पनि आएको हो नि 6 महिनामा, तर कुरो के भयो त?
ठिक छ, ठिक छ, लामो भयो तपाईँहरूको, लामो भयो, ठिक छ।
त्यस्तो नहोस्, तर सन्दुकभित्र राखौँ न त बरुभन्दा कार्यकारी।
तपाईँ के राख्नु खोजिराख्नु?
यो चाहिँ जुन जेनजी आन्दोलनले आज चाहिँ 2 दिनमा यो सत्ता पल्टायो हैन, जुन आज यो सत्ता पल्टाइसकेको उपलब्धिपछि चाहिँ आज हामी जेनजी समूहमा नै एउटा विवाद भयो। यो विवादको कारण चाहिँ मैले अलिक के बुझेँ भन्दाखेरि हामीसँग पर्याप्त मात्रा गृह कार्य भएन, अध्ययन भएन र कानुन र प्रक्रियाको विषयमा अध्ययन गरेनौँ जस्तो लाग्यो। जति आवाज यहाँ उठ्यो नि यो कानुन र विपरीत हामीले नबुझिकन बोलेको जस्तो मलाई लाग्यो है। अब यति बेला हामी जेनजी साथी सम्पूर्ण है, यहाँ जात धर्म विशेषको कुनै पनि कुरा होइन। अब भने देशलाई नयाँ रूपमा चाहिँ रूपान्तरण गरेको विषय हो। यदि हामीले यति बेला चुक्यो भने यो म खबरदार भन्छु तपाईँलाई, यो देश बनाउनु अन्तिम विकल्प हो, यो अन्तिम विकल्प हो के। यदि हामी असफल भयो भने यो देश सिद्धियो के, गृहयुद्ध हुन्छ, पाकिस्तान जस्तो हुन्छ, लिबिया जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ। त्यस कारण म सबैलाई भन्न चाहन्छु, अहिले जुन प्रक्रिया अहिलेको प्रक्रिया भनेको अन्तरिम सरकार गठन गर्ने हो। साथीले भन्नुभयो अन्तरिम सरकार नबनाउने रे, बनाउँदैन रे। ए बाबा कसले बनाउँछ नबनाए, नबनाए हामी आउँदैन फेरि जेनजी समूह होइन, हाम्रो टिम छैन। त्यस कारण जुन बालेन शाहले एउटा स्ट्राटेजी लेख्नुभयो, उहाँ किन ब्याक गर्नुभयो त भन्दाखेरि मैले अन्तरिम सरकारमा यदि म गएँ भने म 6 महिनाको लागि मात्रै बन्ने त, त्यसै संसद के अरे राष्ट्रको उच्चस्थ पदस्थमा म पछि नबस्ने त, म प्रधानमन्त्री नबन्ने त।
6 महिना प्रधानमन्त्री भएर त केही पनि हुँदैन।
त्यो कारणले उहाँले कानुन विधान बुझेर तपाईँ उहाँ चाहिँ ब्याक हट्नुभयो। आज हर्क साम्पाङजी आइरहनु भएको छ, उहाँ के 6 महिनाको लागि मात्रै बन्ने हो त होइन? जो बन्यो भने उहाँले हर्क साम्पाङले बाहिर बसेर भन्नु सक्नुहुन्छ अन्तरिम सरकार गरा, अन्तरिम सरकार गरा भनेर उहाँ साथीहरूले फोकस गर्न सक्नुहुन्छ। यदि गरेन भने त्यसको लागि तपाईँको चाहिँ तयारी गर्नु पर्यो। त्यस कारण आज सुशीला कार्की जो चुनिनु भएको छ नि, उहाँले त जातीय रूपमा उहाँले हेर्नु भएको छ। प्लिज यो जातीय कुरा नगरिदिनुहोस् प्लिज। म पनि हो, म क्षेत्रीय हो होइन, म चाहिँ नेपाल र नेपाली जनताको लागि हितको लागि म अगाडि बढेको छु है। होइन हुँदैन साथी, हुँदैन, त्यो नबुझिदिनुहोस्। हेर्नुहोस्, हाम्रो विवाद भयो भने यो देश तपाईँ विदेशी कोटामा जान्छ। त्यस कारण उहाँ चाहिँ एउटा संवैधानिक आयोगमा नै बसेको, नियम कानुन विधान प्रक्रिया सबै बुझेको। यदि प्रक्रिया नबुझेको मान्छे यदि तपाईँको त्यो चाहिँ जेनजी के अरे अन्तरिम सरकार गठन गर्यो भने उहाँलाई प्रक्रिया बनाउनै बुझ्नको लागि 6 वर्ष लाग्छ, अनि कहिले हुन्छ क्या सर? त्यस कारण उहाँ अलिक छिटो गर्नुछ, 6 महिनाभित्र गर्नु भनेपछि प्रक्रिया बुझेको मान्छे सुशीला कार्की हो। उहाँलाई बनाएर अन्तरिम सरकारको चुनावमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, के अरे कुलमान घिसिङ लगायत व्यक्तिहरू चाहिँ क्यान्डिडेट भएर जान सक्नुहुन्छ, अनि त्यसरी बन्नुहुन्छ कि। यहाँ कुरा उठेको छ, युवाले चाहिँ आवाज उठायो, उयोले सत्ता पल्टायो, 70 वर्षको बुढी ल्याएर राख्ने रे। यो के यो शब्दार्थ मिल्छ, यो बुझ्छ, बुझिन्छ। त्यस कारण सर हजुरहरूले पनि एउटा चाहिँ देश बनाउने यो अभियानमा सहयोग गरिदिनु होला, बुझाइदिनु होला, कानुन विधान बुझाइदिनु होला। यो देश बन्ने अभियान हो। यदि बनेन भने यहाँ बालेन शाह काटिन्छ, सुशीला कार्की काटिन्छ, हर्क साम्पाङ काटिन्छ, हामी काटिन्छौँ। छोड्छ छोड्छ। आज तपाईँ उठिसक्यो। मेरो जिल्ला नुवाकोटबाट तपाईँ काङ्ग्रेसले आह्वान गरिसक्यो, कहाँ सुतेर बसेको छ, किन सुतेर बसेको? अब यो अब चान्स हो, मौकामा चौका हान्नुपर्छ भने उठिरहेको छ। अनि के अब फेरि हामी जातको कुरा गरेर बसेको नि
यो छिटै देशले निकास पाएन भने फेरि पुराना शक्तिहरू सबल आउँछन् भन्नु
सिद्धिन्छ सर, हामी काटिन्छ, यत्रो क्षति गरेको छैन।
हो।
सोच्न सक्छ आज फेरि यो ऊ भने गरेर नि के बुझेको छ, कानुन विधान बुझेर बोल्नु हो के? हाम्रो उद्देश्य पनि देश बनाउनु हो के सर?
ठिक छ दर्शकवृन्द, तपाईँले हामीले यो एक किसिमको आक्रोश, यो किसिमको एक किसिमको आफ्नो मत तपाईँले यहाँ देखाइरहेका छौँ।
सानो कुरा छ सर।
हामी यतिखेर
बालेन शाहपछि हट्नु भएको हो भने हर्क साम्पाङलाई हामीले प्रधानमन्त्री बनाउनु पर्छ, पर्छ, पर्छ।
सुशीला कार्की चाहिँ अलरेडी टेस्टेड मान्छे हो, उहाँ पार्टीको मान्छे हुनै सक्दैन। हामी हर्क साम्पाङलाई
पार्टीको मान्छेलाई हामी दिँदैनौँ भनिसक्यो।
पार्टीको मान्छे।
मेरो भाइले गोली खाएको त्यतिको लागि हो।
70 वर्षको बुढालाई विस्थापित गर्छु भनेर हामीले त्यत्रो आन्दोलन गर्यो, अझ 70 वर्षकै बुढीलाई ल्याइराख्नु भएको छ।
उमेरको हकले पनि उहाँ सुशीला कार्की भनेको उहाँ रिटायर भएको रिटायर लाइफ हो के, उमेरको हकले पनि
अचम्म छ त्यस्तो छ होइन। 70 वर्षको भन्दा माथिको बुढाहरूलाई हामीहरूले बाइकाट गर्नुपर्छ भनेर यत्रो आन्दोलन गरियो, तर के भयो भने त्यही 73 वर्षको अझ बुढालाई अझ ल्याएर प्रधानमन्त्री बनायो।
फाल्नु पर्यो गरेको। अनि त्यही नै त्यो अनलाइन भोटिङले हुँदैन है फेरि,
अनलाइन नै नेपालको जनसङ्ख्या कति छ, नेपालको जेनजीहरू कति छ, 30 लाख त होला नि कम्तीमा।
सबैले गर्नु पर्यो। सबै हामी जेनजी हो अहिले होइन, एकजना पनि जेनजी होइन के।
5,000 जनालाई भोटिङ गराएर 2500 जना उनीहरूको भोट गरेर त्यसपछि उसलाई प्रधानमन्त्री हुन्छ भने
युवा चाहियो, तपाईँ युवा चाहियो, युवा पनि देशलाई माया गर्ने मान्छे चाहियो के।
हिसाबले प्रधानमन्त्री कसरी बनाउने पछि चाहिँ
बालेन शाहले म लिन भन्दा नि बालेन शाह पनि इन्डियाको इसारामा नाचेको त हामी भन्दैनौँ होइन, तर इन्डियन मिडिया चाहिँ किनेर हुन्छ नेपालले।
एउटा
हाम्रो देश हामीलाई माया छ नि त होइन। मेरो भाइले गोली खायो के को लागि हो त? इन्डियाकै मान्छेले चाहिँ भर्ती गर्ने हो नेपालमा। कति दिन चल्छ इन्डियाको होइन, यो मेरो देश हो, सबै जात जातिलाई समेटेर हर्क साम्पाङले बुझ्छ। ऊ भनेको हिजो भुइँ मान्छे हो, हेरेका छौँ उसले बोलेका कुराहरू अक्षर अक्षर पालना भएको छ।
25580225 हो। त्यो लाइभ
ताली बजाइदियो सर, ताली बजाइदियो।
जेनजीलाई चाहिँ पहिला
हामीसँग सवाल जवाब गर्नुहोस् पहिला। हाम्रो लिडर यतिकै हुन्छ, यत्रो खोलो रगतको खोला यतिको बगायो हामीले, हाम्रो रगत खोलो यतिको बगाएको हामी जान्छौँ।
3 नम्बर प्रदेशको भनेर
हाम्रो लिडरले हाम्रो कुरा सुन्ने कि नसुन्ने पहिला? के को आधारमा हाम्रो लिडर छान्ने? हाम्रो परिचय विस्तृत दिनु पर्यो, हाम्रो ब्याकग्राउन्ड दिनु पर्यो। कुनै पनि सुशिला कार्की भनेको टेस्टेड मान्छे हो। उहाँले ब्याकग्राउन्ड हेर्नु न, पार्टीको हो कि होइन? पार्टी त्यति बेला चिफ हुने बेला, न्यायाधीश हुने बेला के के गर्नुभयो त? व्हाइट बडी काण्डवालाई जेल पस्नुभयो। अहिले त हिजो तपाईँहरू धेरै मरे मान्छे धेरै मरे, यिनीहरूलाई राजीनामा दिनु मात्र होइन, कारवाही गर्नुपर्छ भन्ने हुन्थ्यो। एउटा सामान्य भ्रष्टाचारलाई त कारवाही गर्ने उहाँको थियो भने प्रधान न्यायाधीश हुने बेला अब उहाँले गर्नुहुन्छ भने कसो थाहा हुन्छ?
भनेपछि तपाईँहरूलाई विश्वास लागेन।
70 वर्षको बुढाहरूलाई त्यसरी रिक्समा जाने मान्छे नै मरेर उनीहरूलाई विस्थापित गर्यो भने 73 वर्षको मान्छेलाई लिएर हुन्छ। युवाले चलाउने अब बालेन शाह हर्क साम्पाङ उहाँले तयार हुनु भएन भने एउटा 40 वर्ष मुनिको होइन मान्छे, 40-50 वर्ष मुनिको एउटा युवा पढ लेखेको मान्छे हो नि त, होइन नि? यो अन्तरिम सरकार भनेको एउटा संवेदनशील हो। यसमा धेरै धेरै प्रश्न हुन्छ कि तल्केले पनि एक शब्द 64 सालको चुनावभन्दा अगाडि 10 वर्षको विदेश
हर्क साम्पाङ जिन्दाबाद।
वार्ता टोलीको अभिभावकले भनेर यहाँ नाम टिकाइरहेको अवस्था छ।
बालेन शाह कुलमान घिसिङ जिन्दाबाद। पार्टीमा मिसेको मान्छे हुनु भएन के? पार्टीमा मिसेको मान्छे।
हामीले कसैलाई पनि कसैको समर्थन गरेका छैनौँ। अहिले हामी वार्ता गरेपछि कसको निष्कर्ष आउँछ त्यही अनुसार चाहिँ हामी त्यसको नाम लिन्छौँ। अहिले
वार्ताको लागि प्रतिनिधि बनाएका छौँ।
अहिले यहाँ जेनजीहरूले आफ्नो नम्बर नामहरू दिइरहेको।
यो नाम दिएर हामी उहाँ सेनामा दिनेछौँ र यो वार्ता टोलीसँग हामी वार्ता गर्नेछौँ। हामी कुनै पार्टी हो छैन, हामी जेनजी हो। हामी मात्र जाने होइन, यो हामी यो मान्छे हामी त्यहाँ बस्छौँ, छलफल गर्छौँ, यहाँबाट काटेर मान्छे पठाउँछौँ, त्यत्तिकै हतार गरेर पठाउँदैनौँ। यहाँ भएको मान्छेबाट हामी छानेर मात्र पठाउँछौँ।
नभए सैनिक शासन हुन्छ है, नभए सैनिक सेनालाई दिने हो के? चारजना मान्छे कुनै पार्टीको मान्छे होइन।
आवाज आउँदैन आउँछ है। उसले अब माइक आवाज आउँदैन कि त्यहाँबाट, यहाँ मात्रै आउने, त्यहाँ आउँदैन है। ठिक छ। वरपर सब मान्छेलाई भिडलाई अलिकति त्यो होला, आवाज ठुला होला भनेर सोचिरहेको थिएँ। हाम्रो माइक हो कि त्यो माइक
अहिले यहाँ जतिले पनि नाम खुलाउनु भएको छ, यो मध्येबाट को को वार्तामा जाने त्यसले भोलि जङ्गाडा दियो भने आइडी देखाएर जेनजी मात्रै छिर्छ है, जेनजी मात्रै छिर्छ है।
हो।
फेरि
साथीहरू, म नाम पढ्न गइरहेको छु है। सन्तोष सुनुवार, भीम विश्वकर्मा, माबिन चौधरी, मिनबहादुर लामा, पदमराज जोशी, घमन शाही। फेरि नाम पढ्दैछु है, फेरि नाम पढ्दैछु। सन्तोष सुनुवार, भीम विश्वकर्मा, माबिन चौधरी, मिनबहादुर लामा, पदमराज जोशी, घमन शाही, सुशील बुढाथोकी, मिनबहादुर लामा, नवीन खकुरेल, अभिनव आचार्य, रामसिंह तामाङ, पदम कुमार देव, लाक्पा लामा, रुद्र सुनुवार, बुद्धि कुमार थिङ लामा, असीम कुमार श्रेष्ठ, तुलसिंह लामा, अमृत न्यौपाने, सुनील गौतम, विपिन तिसुङ्के, प्रशान्त ढकाल, बुद्धिमान तामाङ, दिपेश तामाङ, सती तामाटाई, गगन ओली, धनबहादुर सिंह, रविन्द्र शाही, जनार्दन अधिकारी, निराजन तामाङ, ईश्वर गुरुङ, अर्जुन शाह, अशोक विक, उमा चामलिङ, साधन राई, मुकेश झा, रवि मिश्र, मनोज तामाङ, रविन्द्र तामाङ, ओम चौरासिया, फत्ते प्रसन्न घरती मगर।
अन्तरिम सरकारमा कुलमान घिसिङलाई देऊ न त, कुलमान घिसिङ रेडी भइरहेछ। अन्तरिम सरकार पनि कुलमान घिसिङले चलाउँछ क्या 6 महिना। कुलमान घिसिङलाई म अन्तरिम सरकार बन्न रेडी छु भनेको छ। अन्तरिम सरकार कुलमान घिसिङलाई दिउँ है, कुलमान
जेनजी हो, भोलि वार्तामा जाँदा जेनजीले आइडी देखाएर जान्छ, तपाईँ जेनजीको आइडी देखाउन सक्नुहुन्छ भने गर्नु है। स्वतन्त्र मान्छे छिर्नु है, स्वतन्त्र मान्छे छिर्ने हो।
अन्तरिम सरकार उयोले स्वतन्त्र हो, मान्छे चाहिँ स्वतन्त्र हो।
भोलि कसैले के गर्यो त्यसको जिम्मा जेनजीले लिन्छ।
हामी अहिलेसम्म कुनै पार्टीसँग आबद्ध छैन, यति हाम्रो डाटा छ, पल्टाएर हेर्दा हुन्छ।
स्वतन्त्र मान्छे हो,
बालेन बाहेक अर्को को को छ?
आइडी देखाएर जेनजीको नेतृत्वमा जान्छ।
कति छ हेर नि त, कति भयो फलो छ?